विश्वमा सुन्दै अचम्म लाग्ने नयाँ किसिमको कण्डमले बजारमा आफ्नो प्रभुत्व जमाइरहेको छ। त्यो हो शाकाहारी कण्डम। कण्डमलाई शाकाहारी र मांसाहारी भनेर विभाजन सन् 2013 देखि सुरु भएको हो। त्योभन्दा पहिलेसम्म हरेक कण्डमहरू भेडाको आन्द्रा आदिबाट बनाउने गरिन्थ्यो। तर सन् 2013 देखि त्यसरी जनावरको अङ्गको प्रयोग बिना नै कण्डमको प्रयोग गर्न थालियो। सोही समयदेखि नै शाकाहारी र मांसाहारी कण्डमको अवधारणा आउन थालेको हो। अहिले यही शाकाहारी कण्डमको प्रयोग बढी हुने गरेको छ। सन् 2015मा फिलिप सिफर र वाल्डेमार जेइलर नयाँ व्यवसायका लागि क्राउड फन्डिङ गर्दै थिए। उनीहरू यस्तो व्यवसायको खोजीमा थिए जुन सिङ्गो दुनियाँको लागि अचम्मको विषय थियो। सिफर भन्छन्, हाम्रो व्यवसाय नै अचम्मको थियो शाकाहारी कण्डमको। पैसा दिने दाताहरूले समेत कैयौँ पटक हामीलाई यस्तै प्रश्न सोध्ने गर्थे, कण्डम पनि शाकाहारी हुन्छ र? सिफर र जेइलरले यो पनि बुझेनन् कि जनावरको प्रोटिनयुक्त कण्डम रबरलाई नरम बनाउनका लागि प्रयोग गरिन्छ। दुवै बर्लिनका उद्यमी वातावरणप्रति सचेत ग्राहकहरू मार्फत विश्वभरि नै 8 अर्ब डलरको शाकाहारी कण्डमको बजार विकास गराउने तयारीमा थिए। उनीहरूले व्यवसायको लागि एउटा अध्ययन गरेका थिए। त्यसबाट उनीहरू पनि आश्चर्यचकित भए कि त्यस्ता व्यक्तिहरूको संख्या धेरै ठूलो छ जसले 4 वर्षसम्म शाकाहारी उत्पादनहरूको बजार मूल्यमा भारी वृद्धि भएको थियो। सोही अध्ययनले उनीहरूलाई शाकाहारी कण्डमतर्फ ध्यानाकर्षण गराउन पुग्यो। उनको एउटा कम्पनी छ जसको नाम आइनहन हो, जसको अर्थ जर्मनमा युनिहन हुन्छ। यो शब्द 1 अर्ब डलरको कारोबार गर्ने स्टार्टअप कम्पनीहरूलाई चिनाउन प्रयोग गरिन्छ। सिफर र जेइलरको कम्पनी अझैसम्म पनि त्यस बिन्दुमा पुगेको छैन, तर तिनीहरू केन्ट्समा दिगो रूपमा आफ्नो व्यापार टिकाउन सफल भएका छन्, जसले व्यापार समूहका लागि सम्भावनाहरूको नयाँ ढोका खोलेको छ। जर्मनीमा गर्भनिरोधका लागि गोली खानेपछि सबैभन्दा धेरै लोकप्रिय कण्डमको प्रयोग हो। तर उनको प्रेमिकासँग किनमेल गर्दा सिफरलाई आफूले प्रयोग गर्दै आएको कण्डम पुरानो लाग्दै आएको थियो। उनीहरूले महसुस गरे कि आजका उपभोक्ताहरूले आफूले जस्तै नयाँ वातावरण अनुकूल र वैकल्पिक उत्पादनलाई रुचाउने गरेका छन्। सुरुमा त जेइलरले आफ्नै विचारलाई आफैले खारेज गरिदिए, तर पछि उनले ई कमर्सका लागि यो पनि एउटा उपयुक्त विकल्प हुन सक्ने लाग्यो र त्यसलाई अँगाल्ने निर्णय गरे। उनीहरू एउटा यस्तो वस्तुको कारोबार गर्न चाहन्थे जुन केवल पृथ्वीका लागि मात्रै नभएर सिङ्गो कम्पनीका कर्मचारीहरूलाई समेत उपयोगी बनोस्। उनी 10 वर्षदेखि स्टार्टअप कम्पनीमा काम गर्दै थिए भने उनी आफ्नो सपना साकार बनाउन चाहन्थे। सिफर भन्छन्, यदि बाल्यकालमा मलाई कसैले के भन्न चाहन्छेस् भनेका थिए भने मैले करोडपति भन्ने गरेको थिएँ। 10 वर्षको उद्यमपछि उनीहरू करोडपति बन्दै थिए, तर पनि उनीहरूमा त्यसको कुनै हर्ष थिएन। उनीहरूले सुरुमा व्यापार गर्नका लागि 1 लाख युरोका लागि क्राउड फन्डिङको सहारा लिएका थिए। उनीहरू यो व्यवसायलाई यस्तो बनाउन चाहन्थे कि जसलाई सहजै बेच्न सकियोस् र अनलाइनमा पठाएको सामान फिर्ता ल्याउनु नपरोस्। त्यो त्यही सामान थियो जति बेला शाकाहारवाद आइनहान प्रोडक्ट प्लानिङको हिस्सा बनेको थियो। कन्डमहरू हाम्रो लागि सही उत्पादन थियो। सुरुमा हामीले सोचेका पनि थिएनौँ कि कन्डमहरू शाकाहारी नै बन्नेछन् कि बन्दैनन्। भेडाहरूको आन्द्राबाट कन्डम बनाउने दिन बितिसकेको छ। त्यति बेलासम्म त्यहाँ भेडाहरूको आन्द्राबाट कन्डम बनाउने गरिन्थ्यो, तर त्यो विधिलाई मानिसहरूले बिस्तारै मन पराउन छाडिसकेका थिए। तर पनि बजारमा त्यसको विकल्प थिएन र प्रयोग भइरहेको थियो। कन्डमका लागि सबैभन्दा धेरै आवश्यक तत्त्व भनेको रबर हो, जुन एसियाको उष्ण कटिबन्धीय क्षेत्रहरूमा हुने रबरको रुखहरूबाट निकाल्ने गरिन्छ, जसमा क्यासिस प्रोटिनको प्रयोग हुन्छ। केसिस प्रोटिन जब स्तनधारी जनावरको दुधमा मिलाइन्छ, त्यसले कन्डमको रबरलाई नरम बनाउने गर्छ। तर आइनहनले केसिन प्रोटिनको प्रयोग गर्ने गरेको थिएन। कम्पनीले रबरलाई मुलायम बनाउनका लागि प्राकृतिक रूपमा नै विभिन्न किसिमका रुखहरूमा पाइने चिल्लो पदार्थको प्रयोग गरेको थियो। उनीहरूको विचारमा रबर वातावरण अनुकूल छ, तर आइनहन शाकाहारी कन्डम बनाउने पहिलो कम्पनी होइन।
उत्तर अमेरिकी ब्रान्ड ग्लाइड 2013मा नै यसको पहिलो पटक उत्पादन गरिसकेको थियो। त्यसपछि नै कण्डम बजारमा त्यहाँ धेरै विकल्पहरू खडा भए। यो अनुमान गरिएको छ कि 2026सम्ममा यसको बजार 15 अरब डलरमा सम्म पुग्नेछ। शाकाहारी कण्डम बजारमा अझै नयाँ छ। धेरै जसो आइहानका ग्राहकहरू 20देखि 40 वर्ष बीचका छन्। यस्तो कण्डम खरिदको अवस्थालाई हेर्दा 60% महिलाहरूले खरिद गर्छन्। धेरै मानिसहरूलाई अझै पनि कण्डम जस्ता चिजहरू किन्न लाज लाग्ने गर्छ। किनिसकेपछि पनि त्यसलाई अर्को सामानको भित्र राखेर लैजाने गरिन्छ। सिफर भन्छन्, त्यसकारण ग्राहकहरूमा दिगो उत्पादन ल्याउन चाहन्छौँ कि सोही ठाउँमा रमाइलो डिजाइनका साथ उनीहरूको हिचकिचाहट पनि समाप्त गर्ने उत्पादन हरेकको घरमा पुर्याउन सकियोस्। हामीले यो जानकारी अनलाइन खबरबाट लिएका छौँ।